नमस्कार दर्शकवृन्द, आज म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबु छामलिङको यो खोपन जुन उदयपुर जिल्लाको रौतामाई गाउँपालिका र तिरुगा नगरपालिकाको सिमाना यो छामलिङ खोलाको शिरमा रहेको तारेभिर अनि खोपनको ओढार अनि यो चाहिँ यो खोपन डाँडामा रहेको यो शीतल चौतारीको चाहिँ आज हामी पदमार्गमा आएको छौँ। उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको सिमसार घेगनदेखि यहाँ चाहिँ हामीले पदमार्ग चाहिँ खोज्न खोजिरहेको छौँ। मेरो आफूले मेरो सोच मेरो योजना अनुसार जस्तो कि उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि यो दिक्तेल जाने सगरमाथा लोकमार्गको घेगनबारी आइपुग्न चाहिँ 44 किलोमिटर यात्रा गर्नुपर्छ र सगरमाथा लोकमार्ग छोडेर 500 मिटर उकालो चढे पनि भयो। छामलिङ स्कुलबाट घुमेर 2 किलोमिटर प्लस 44 प्लस 2 किलो 6 किलोमिटरमा घेगनबारी जो बुद्धि चामलिङ राईको निवास हो, अब त्यहाँ जन्मथलो हो, त्यहाँबाट चाहिँ त्यहाँ अब यातायात सवारी साधन रोकेर यात्रा गर्न सकिन्छ। त्यहाँदेखि यहाँ अहिले हामी यहाँ आएको करिब 25 मिनट हिँडेपछि यो चौतारीमा आइपुग्छौँ। यो चौतारी एकदम खोपनको यो रमाइलो डाँडा। यहाँ मसँग साथी मेरो दाइ हुनुहुन्छ, मदन शेर राई हुनुहुन्छ, उहाँसँग आएको छु। र आज हामी यो माथि देखेको तारेभिर खोपन डाँडा देखाउन खोजिरहेको छौँ। र आज हामी यही पदमार्ग कसरी बनाउन सकिन्छ भनेर सोचेर चाहिँ यो देखिरहेको छामलिङ खोला झर्ना यहीँ छ नजिकै, यो छामलिङ खोला झर्ना यहाँ छ अनि यहाँ खोपन डाँडा, यो माथि तारेभिर, यसलाई चाहिँ हामी देखाउन गइरहेको छौँ र यो पदमार्ग चाहिँ सफल बन्न खोजिरहेका छौँ। हेरौँ कति सकिन्छ। ल यो चाहिँ खोपनको डाँडा हो, शीतल चौतारी, जो यो छामलिङ गाउँ उदयपुर जिल्लाको तिरुवा नगरपालिका वडा नम्बर 15 खाबु छामलिङका मानिसहरू यहाँका स्थानीयहरू चाहिँ यो खोपन डाँडासँग सम्बन्ध रहेको छ। यहाँ यो बाटो घाँस दाउरा गर्ने, बाख्रा चराउने, गाई गोठा गर्ने र यो चौतारी यो डाँडामा चाहिँ शीतल ताप्ने, बिसाउने, गाई बाख्राहरू यता खोपनतिर लगाएर यहाँ बस्ने, यो यसको इतिहास यस्तो रहेको छ। र अब हामी यहाँ यो खोपनको डाँडाबाट केही अगाडि पुगेपछि खोपन खोल्सा झर्ना पुग्छौँ। दिएको चाहिँ यो पारी छामलिङ खोला हो र यो पारिपट्टि उदयपुर जिल्लाको रौतामाई गाउँपालिका हो भने यो वारिपट्टि तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङ हो। अब हामी पदमार्ग देखाउँदै आएको छौँ। अलिकति भिडियो दुईवटा भएको छ र अगाडि एक भाग र दुई भाग गरेर हामी देखाउन गइरहेको छौँ। अब हामी खोपन डाँडा खोपनको ओढार पुग्छौँ। खोपन ओढार यो चाहिँ बाख्रा गोठाला गर्ने, बाख्रा गाई त आउँदैन, अलिक भिरालो छ र बाख्रा चराउने एकदम ठाउँ, घाँस भएको ठाउँ। आएर यहाँ छामलिङ खोला झर्ना यहाँ पर्छ, छामलिङ खोला झर्ना पनि हेर्छौँ। र यो खोपन डाँडामा चौतारीमा बिसाएर यो पदमार्ग हिँड्दै हिँड्दै आएर यहाँ खोपनको यो ओढारमा पनि हेर्छौँ। र अहिले छामलिङ, सिमसार, घेगन, यो खमारे टोल वासीहरूको यो खानेपानी यहीँबाट गएको छ, यो खोला छामलिङ खोलाबाट। हामी चाहिँ यो छामलिङ खोला सिरानमा रहेको यो खोपनको ओढारमा आएको छौँ। यो चाहिँ यो छामलिङवासीहरूको गाई बाख्राहरू चराउँदाखेरि पानी पर्दाखेरि यो बस्ने ठाउँ हो। यो घाँसपात गर्ने, पानीमा बस्ने, यहाँ अरिङ्गाल पनि पाइन्छ। यस्तो छ छामलिङ खोलाको झर्ना। यो तपाईँ आउनु यता। तपाईँको नाम के हो दाइ?
मेरो अनि मदन कुमार राई।
मदन शेर, मदन कुमार, मदन। अनि यो ओढार चाहिँ यहाँ के के गर्थे मान्छेहरू? यहाँ बाख्रा चराउन आउने बस्ने हो पानी पर्दा,
हो त बाख्रा चराउने बस्ने नि त मान्छे यो
अनि घाँस काट्न आउँदा होइन?
घाँस काट्ने ए बाख्रा ओढारै
ओढार चाहिँ यहाँ छ, पानी पर्दाखेरि मान्छेहरू बस्छ होइन? दर्शकवृन्द नमस्कार, यो चाहिँ उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको यो छामलिङ खोला सिमाना वारी चाहिँ तिरुगा नगरपालिका पर्छ भने पारी उदयपुर जिल्लाको रौतामाई गाउँपालिका पर्छ। र यो खोपनको यो ओढार हो। यो चाहिँ एकदमै ऐतिहासिक यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको मान्छेहरू चाहिँ बाख्रा गोठाला गर्दा आउँदा बस्ने ठाउँ हो। यहाँ गट्टी खेल्ने हो। म आफै पनि यो ठाउँमा गट्टी खेलेको छु। घाँस काट्दा आउँदा पानी पर्दा यहाँ ओढारमा बसेको छु। बाख्राहरू चाहिँ अब गोठालेहरूले बाख्रा चराएर लाँदाखेरि कोही बाख्राहरू जङ्गलमा छुट्यो भने यो जङ्गलमै बस्छन्, ओढारमा बस्छन् र बिहान जान्छन्। यो यति इतिहास रहेको ऐतिहासिक ठाउँ पनि हो।
होइन कालो ठुलो पऱ्यो।
यो खोपनको ओढारदेखि हामी अगाडि बढेका छौँ। हामी करिब यहाँ 35 मिनट हिँडेपछि, घेगनबारीबाट 35 मिनट हिँडेपछि यति यहाँ आइपुग्छौँ यो खोपन। अब हामी तारेभिर जाँदैछौँ। छामलिङ झर्ना पनि यहाँ 35 मिनट आउँदा हेरिसकिन्छ। यो चाहिँ छामलिङको सिमसार, घेगन अनि खमारेको लागि पानी हो। माइल दाइले यो पानीको लागि धेरै काम गर्नुभएको छ। यो बाख्रा चराउने ठाउँ, यो चाहिँ बाख्रा चराउनको लागि एकदम, बाख्रा पाल्नको लागि यो एकदम उद्गम ठाउँ हो। घाँसै घाँस भएको ठाउँ। अहिले त छामलिङमा मान्छे घटेछ, यता बाख्रा उठाएर त्यति आउँदैन रहेछ। अब हामी तारेभिरको फेद पुग्दैछौँ। ल अहिले हामी यो छामलिङ देखिरहेको छौँ। यहाँबाट छामलिङको मनोरम दृश्य स्कुल देखिरहेको छौँ। त्यो सगरमाथा लोकमार्ग, गाईघाट दिक्तेल सडक लोकमार्ग, गाईघाटको तिरुवा नगरपालिका उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि यो छामलिङ आइपुग्न 44 किलोमिटर चाहिँ यात्रा गर्नुपर्छ। र यहाँदेखि हामी 44 किलोमिटर यात्रा गरेर घेगनमा गाडीहरू पार्किङ गरेर चाहिँ यहाँ चाहिँ 45 मिनट हिँड्दा यहाँ आइपुगिन्छ यो खोपन। हामी मुहान जाँदैछौँ। यो हामी उहाँदेखि यो घेगनदेखि 45 मिनट हिँडेर यहाँ आयौँ। पदमार्ग हो यो, हामीले सोचेको पदमार्ग। यो सालगाडी डाँडा, यो छामलिङको दृश्य। र हामी खामी खोलाको सिरानमा आइपुगेका छौँ। ल है, यो पदमार्ग हामीले पहिलाउँदैछौँ। यो चाहिँ भुजेत्रोको फुल हो। माइला काटिदियो भुजेत्रो, माइलाले भुजेत्रो काट्दै, अर्को पनि काट्दै माइला, भुजेत्रो अर्कोमा काट्दियो। ल खामी खोला सिरान यो, हामी यहाँ आइपुगेका छौँ।
ल माथिबाट जानु सक्छ ठन्डा अरे।
यो चाहिँ भर्लाको टाटै हो, भर्लाको पाता टाटा यस्तो हुन्छ।
ऊ
हामी यो टाटा चाहिँ कोदो पाकेपछि मङ्सिर पुसमा पोलेर होइन पड्काएर खान्थ्यौँ। भर्लाको टाटा हो यो, मिठो हुन्छ यसको भित्रको फल दाना। यो पुस माघतिर यो के अरे टिपेर आगोमा पोलेर खायो भने मिठो हुन्छ, बसिलो हुन्छ। र यो वैशाखतिर चाहिँ आफै पड्केर पनि जङ्गलमा पाइन्छ। हामी खोपन सिरानमा आयो। ल यो पदमार्ग, यो तारेभिर जाने। हामी चाहिँ यो छाम्ने सिमसारहरूको पानीको ट्याङ्कीको मुहानमा आइपुगेका छौँ। ल पानी ट्याङ्कीको सिरानमा आइपुगेको छ। ल पानी मुहान हेर्दैछौँ। छाम्ने सिमसारको पानी यही हो ट्याङ्की, हामी आइपुगेका छौँ। कता पानी हेर्ने ठाउँ? ए ठुलो रहेछ त पानी त।
ऊ त्यो देखेन, ऊ त्यहाँबाट यहाँबाट यहाँबाट आएर पानी तिनीहरू पलाएको छ।
ए हो हो, यो पहिले मुहान हेर्ने मान्छे को हो?
हाम्रो कान्छा र सुन्साजीकोहरू
ए ल पानी मुहान सफा गर्नु त, ऊ त्यो पातहरू लागेको रहेछ।
ढिलो हुन्छ।
पानीको मुहान सरसफाइ। यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको सिमसार घेगन खमारीटारको पानीको मुहान हो। र हामी यो यहाँ आइपुगेका छौँ। अहिले पैदल हाम्रो घेगनबारीमा बाइकबाट उत्रेर हामी अहिले 1 घन्टा हिँडेपछि यो ठाउँ आइपुगिन्छ। पदमार्ग पनि रूपमा हामीले के अरे यो भविष्यमा यो तारेभिरमा हेर्ने पदमार्ग अनि छामलिङ झरनालाई सोचेका छौँ।
यो सिमेन्ट भएन कि माथि ढोका हुन्छ सिमेन्ट ढोका।
पानीको मुहान सफाइ
ए
सफाइ सफाइ सफाइ, त्यो पातहरू निकाल्नु
यो त निकाल्दैछु। ए के
ल। मुहानमा मदन दाई, माइला दाई पानी करायो। ल छाम्ने खोला, यो छामलिङ सिमसार, यो पाटोलो पानी के अरे सिमसार खमारे टोल अनि घेगनबारीको लागि पानीको मुहान यही हो। हामी आइपुगेका छौँ। माइला माइला चाहिँ पानी सफा गरेछ। यो खोपन, यो चाहिँ भोर्लाको टाटा हो। हेर्नुहोस् भोर्लाको टाटा, टाटा भोर्लाको टाटा।
ढुङ्गा
यो छाम्ने खोला सिरान हो। ल हामी यो छाम्ने खोलाको घर जाँदैछौँ। ल हाम्रो माइला चाहिँ यो पदमार्ग बनाउँदै बनाउँदै लाग्नु छाम्ने खोला सिरान सिरान। भिरको घर हिँड्दा चाहिँ मान्छेहरू उकालो लागेको, म र हाम्रो माइला। र पदमार्ग हिँडेको उकालो, पदमार्ग उकालो लागेको। र छाम्ने खोला तारेभिर पदमार्ग।
हो
अरे कहाँ तार त्यो भिरबाट कसरी आयो? तारेभिर सिरान हो। हाम्रो माइला जाँदैछ उकालो। ल तारेभिर उकालो पदमार्ग। पानी पसेको छ भित्र होइन? छाम्ने खोलाको सिरानमा पानी सुकेको, पानी छैन। ल हेर्नुहोस् छाम्ने खोला सिरान, सिरानको पानी। ल पदमार्ग यत्रो छ छाम्ने खोला सिरानको पानी। ल हेर्नुहोस्, अँ
पसेन मात्रै भेटिएन
ल छाम्ने खोला
त्यो बाटो।
माइला पदमार्ग हेर्ने ढुङ्गा हिँड्ने, ढुङ्गा हेर्ने हिँड्नु भएको होइन? यो दाइ कुन ठाउँ हो यो? तारेभिर हो? तारेभिर होइन? होइन यो ठाउँ तारेभिर हो नि यहाँ होइन?
ए टाढी त अनि
यहाँ हामी घेगनबारीबाट कति घन्टा, 1 घन्टामा आइपुग्यौँ?
1.5 घन्टा भइसक्यो।
1.5 घन्टा है। त्यो भिड छ है।
कहाँ 1 घन्टा
यस्तो तारेभिरमा हामी आइरहेको छौँ अहिले।